डाले घाँसहरूमध्ये इपिलिपिल र किम्बुको बारेमा म यो जानकारी दिन गइरहेको छु। इपिलिपिल यो नेपालको तराईदेखि मध्य पहाडको समुद्र सतहदेखि 1500 मिटरको उचाइसम्मको गरम हावापानीमा हुने बहुवर्षीय कोसे पशु आहारका लागि महत्त्वपूर्ण र पोसिलो डाले घाँस हो। यसले तुषारो खोप्न सक्दैन। यो बढ्नका लागि 22देखि 30 डिग्री सेल्सियसको तापक्रम उपयुक्त मानिन्छ। हालसम्म विश्वमा 22 जातका इपिलिपिलहरूको जानकारी भएको पाइएको छ। यीमध्ये सबैभन्दा बढी जनावरहरूले रुचाउने र पोषक तत्त्व बढी भएको पोसिलो जात ल्युकोसेफेला मानिन्छ। बढी चिसो र तुषारो पर्ने स्थान तथा बढी अम्लीय माटोमा समेत यो हुँदैन। यसलाई सेतो बबुल भनेर पनि चिनिन्छ। धेरै अम्लीय माटोमा र राम्रोसँग हुर्कन सक्दैन। यसलाई खास गरी राम्रो माटोको आवश्यकता पर्दैन। इपिलिपिल सिधै बिउ छोडेर र बिरुवा सारेर दुवै किसिमले लगाउन सकिन्छ। सिधै बिउ छर्दा प्रति मिटर 10वटाको दल छर्नुपर्छ भने बिरुवा नर्सरीबाट तयार गरी छर्दा 1 मिटरको फरकमा लगाउनु पर्छ। कडा बोक्रा हुने भएकोले बिउ लगाउनुभन्दा पहिला उम्लिएको पानीमा बिउलाई डुबाई तुरुन्त निकालेर छारीमा सुकाउनु पर्छ। छारीमा सुकाउनु पर्छ। यसले बिउको बोक्रा हल्का नरम भई छिटो भुँड सक्रिय हुन सहयोग मिल्छ। यसलाई ठुलो बोट नबनाई जमिनबाट नै काट्ने सक्ने बनाउनु पर्छ। सामान्यतया यसलाई 2 महिनाको फरकमा काट्नुपर्छ। हुर्किएको बोटबाट प्रति वर्ष 50 किलोसम्म घाँस लिन सकिन्छ। यस हिसाबले एक रोपनी जमिनमा 90वटा बिरुवा लगेको छ भने प्रति वर्ष कम्तीमा 4500 किलो हरियो घाँस उत्पादन लिन सकिन्छ। यस हिसाबले एक रोपनीमा 90वटा बिरुवा लगेको छ भने प्रति वर्ष 4500 किलो हरियो घाँस उत्पादन लिन सकिन्छ। जनावरको लागि यो घाँस असाध्यै मिठो र प्रोटिनको हिसाबले असाध्यै धनी छ। शुष्क पदार्थको हिसाबमा 25देखि 34% सिपी र 50देखि 50% डाइजेस्टिबिलिटी हुन्छ। यसमा मियोसिन भन्ने विषालु एमिनो एसिड पाइन्छ। उडाउने जनावरमा यसको समस्या कम हुने तथापि बानी परेपछि जनावरमा सुरुमा भन्दा कम असर देखिने र असर नदेखिन पनि सक्छ। मिमोसिनको कारण भेडामा रौँ झर्ने समस्या आउँछ। यसकारण उनका लागि पालिएका भेडा बाख्रा पस्मिना र पस्मिनाका लागि पालिएका बाख्रालाई इपिलिपी खुवाउनु हुँदैन। इपिलिपीका विश्वमा पत्ता लागेका विभिन्न किसिमका जातहरू छन्। कुनै पनि जनावरलाई यो घाँस कुल आहारको 30% बढी दिनु हुँदैन। यसलाई 4 हातभन्दा अग्ला हुन नदिई काटेपछि तलबाट हाँगाहरू बढी निस्कन्छन् र घाँस बढी उत्पादन हुन्छ। पेरु K8, K22 घाँस खेतीका निमित्त उपयुक्त जातहरू हुन्। यसलाई सिधै जमिनमा बिउ छर्दा 7देखि 8 केजी बिउ प्रति हेक्टर आवश्यक पर्दछ। यसको बिउ बोक्रा कडा हुने भएकोले नर्सरीमा रोप्नुभन्दा पहिले तातो पानीले बिउको उपचार गरी लगाउँदा जर्मिनेसन प्रक्रिया बढ्छ। किम्बु घाँस मोरस एल्बा समुद्र सतहदेखि 2000 मिटरसम्मको उचाइमा पर्ने, उष्णदेखि शीतोष्ण जलवायुमा सफलतापूर्वक खेती गर्न सकिने, छिटो बढ्ने बहुउद्देश्य बहुवर्षीय पतझड डाले घाँस हो। यो आर्टिकुलस अर्डर अन्तर्गत पर्दछ र मोरस जेनस अन्तर्गत संसारमा 68 प्रजातिहरू छन्, जसमध्ये धेरैजसो प्रजातिहरू एसियामा पाइन्छन्। किम्बुका लागि 24देखि 28 डिग्री सेल्सियस तापक्रम उपयुक्त मानिन्छ। मलिलो चिम्टाइलो चिस्यान राख्ने सक्ने 6.5देखि 6.8 पिएच भएको माटो किम्बु खेतीका लागि उपयुक्त मानिन्छ। यसलाई तुलनात्मक रूपमा फस्फोरस कम चाहिन्छ र असुरक्षित क्षेत्रका लागि 150:50:60 केजी एनपिके वा 20 मेट्रिक टन कम्पोस्ट प्रति हेक्टर जमिनमा राख्दा राम्रो हुन्छ।
यसलाई डिल काल्नामा लगाउँदा 90 सेन्टिमिटर तथा अन्य ठाउँमा लगाउँदा 130 सेन्टिमिटरको फरकमा बिरुवादेखि बिरुवा र लाइनदेखि लाइनको दूरी मिलाई लगाउन सकिन्छ। सिंचित क्षेत्रमा किम्बु जहिले पनि लगाउन सकिने भए पनि अन्य ठाउँमा जेठ असार महिनामा लगाउन उपयुक्त हुन्छ। यसलाई कटिङ गरी सिधै ब्याडमा कटिङ तयार पारी सार्न सकिन्छ। कटिङको लम्बाइ 15 देखि 20 सेन्टिमिटरसम्म स्वस्थ 4 देखि 5 यसलाई कटिङ गरी सिधै ब्याडमा कटिङ तयार पारी सार्न सकिन्छ। कटिङको लम्बाइ 15 देखि 20 सेन्टिमिटरसम्म स्वस्थ 4 देखि 5 वटा आँखला भएको हुनुपर्छ। कटिङ लगाउँदा 45 डिग्रीको कोणमा घामको उल्टो दिशातिर छड्के पारेर 2 अघिल्ला जमिनमुनि र 3 आँखाला जमिनमाथि गर्ने गरी लगाई केही दिन घामबाट बचाउनुपर्छ। काल्भा 2 S 36, S 54, SR 2, Victoria 1, Khopasi 1 र खोपासी 3 तराई तथा मध्य पहाडको सिंचित क्षेत्रका लागि सिफारिस गरिएका जातहरू हुन् भने S1, S146, TR 10 तथा BC 259 यस जातका किम्बुहरू पहाडी क्षेत्रको लागि उपयुक्त सिफारिस गरिएको छ। यसमा बडर, खयर, टाँकी, खन्यु, इपिलिपिल आदि डालीघाँसमा भन्दा बढी पौष्टिक तत्त्वहरू पाइनुका साथै अन्य डालीघाँसमा पाइने टेनिनको मात्रा यसमा पाइँदैन। यसमा 25 देखि 30% डिएम पाइन्छ। यसमा शुष्क पदार्थको मात्रा 19 देखि 25% सिपी र 10 देखि 15% खनिज तथा कुल कार्बोहाइड्रेट 6.3% पाइन्छ। यसमा 80% भन्दा बढी इनभिभो डाइजेस्टिबिलिटी पाइने हुनाले पशु आहारका लागि अत्यन्त उपयुक्त मानिन्छ। किम्बुको आहारा खुवाएमा 34% दुध बढ्न सक्छ तथा दुध फ्याट 1% बढ्न सक्छ। पातहरूलाई सुकाएर कुखुरालाई खुवाएमा 6% अन्डा उत्पादन बढ्न सक्छ। यसको पातमा क्यारोटिनको मात्रा बढी हुन्छ। किम्बुको पातमा खनिजको मात्रा बढी हुने भएकोले पशुलाई यस ग्रास टिटानी रोग लाग्नबाट रोक्न मद्दत गर्दछ। बाछा बाछीलाई किम्बुको घाँस चाहिए जति खुवाउँदा रुमेनको विकास छिटो भएको, अरू डालीघाँसमा भन्दा डिएम र सिपी र आइबिडिएमडी बढी पाइएको, साइलेज बनाउँदा ल्याक्टिक एसिड फर्मेसन भई सिपीको मात्रा कम नाश भएको र किम्बुको साइलेज 16देखि 21% सिपी 66.66.66देखि 71% आइबिडिएमडी अनुसन्धान पाइएको अनुसन्धानले देखाएको छ। किम्बुको जराको बोक्रा तथा पातमा गामा एमिनो ब्युटारिक एसिड बढी पाइने र जुन उच्च रक्तचापको नियन्त्रणका लागि प्रभावकारी हुने भएकोले औषधिको रूपमा परम्परागत र आयुर्वेदिक औषधिका रूपमा प्रयोग गरिँदै आएको छ। त्यस्तै पातमा हुने एलानिन भन्ने रसायनले मधुपान पछिको निराशा अन्त्य गर्न प्रभावकारी मानिएको छ। त्यस्तै यसको पातमा प्रशस्त मात्रामा पाइने डिअक्सिराइजिमाइसिन ले रगतमा भएको चिनीको मात्रा घटाउन प्रभावकारी भएकोले डायबिटिज रोगीलाई प्रयोग गर्छ। यसरी यो इपिलिपिल डालीघाँस र किम्बुको बारेमा मैले यो सानो जानकारी दिएँ। यो एकदमै महत्त्वपूर्ण जानकारी छ। यो हामीले इपिलिपिल लगाउँदाखेरि इपिलिपिल वर्ष दिनमा नभएर 2-3 महिनामा काट्ने हो भने एकदमै राम्रो उत्पादन दिन्छ यसले र त्यसबाट वर्षभरिलाई पनि घाँस पनि हुने र यो इपिलिपिल भने धेरै पनि खुवाउनु हुँदैन, ठिक्क ठिक्क खुवाउने र गऱ्यो भने त्यसबाट एकदमै आर्थिक फाइदा हुन्छ। र हाम्रा बाख्रा अब रौँका लागि पालेका बाख्राहरूलाई पाइने र यिनीहरू बाख्रालाई खुवाउँदाखेरि भेडाहरूलाई खुवाउनु हुँदैन। भेडाहरूमा रौँ झर्ने समस्या हुनाले यिनीहरूलाई खुवाउनु हुँदैन भने अरूलाई खुवाउनु मिल्छ। त्यस्तै यो म्युसिन भन्ने कुपोषित तत्त्व यो डाले घाँस इपिलिपिल भन्ने डाले घाँसमा पाइन्छ। त्यसैले यिनीहरू इपिलिपिल डाले घाँस बढी मात्रामा पशुलाई खुवाउनु हुँदैन, ठिकै ठिकै मात्रामा खुवाउनुपर्छ, मिक्स बनाएर खुवाउनुपर्छ। यो कोसे डाले घाँस हो।
त्यसैले राम्रोसँग खुवाउनुपर्छ। र इपिलिपिल घाँसमा भने इपिलिपिल घाँस पनि एकदमै राम्रो घाँस हो। यो वर्षमा एकपल्ट काटिन्छ र यसमा विभिन्न किसिमका जडीबुटीको लागि पनि उपयुक्त मानिन्छ यसको जराहरू। त्यसैले इपिलिपिल डाले घाँस पनि राम्रो घाँस भएको हुनाले यसलाई खुवाउनुपर्छ भन्दै यस भिडियोमा बिदा हुन चाहन्छु। धन्यवाद।